जनताको स्वास्थ्यमाथि असर राख्ने कुरा हो नि।
महानगरपालिकाले एप्रिसिएट गर्न पर्दैन सर, मलाई प्रमोट गर्न पर्दैन सर।
होइन, हामीले हजुरको के हो
हजुरहरू डिमोट गर्ने कि प्रमोट गर्ने?
बिरामी कुरुवा खाना खान आउँछन् नि, टाइम लेट भएर हाम्रो बिरामी भएर टाइममा पुग्नु पाएन भने छिटो भएन अरे, ढिलो भयो अरे।
महानगरले आफ्नो एउटा क्यान्टिन म्यानेज गर्न सकिरहेको छैन, पहिला त्यहाँबाट सुरुवात गरौँ न।
म्यानेज भएन र त बन्द गरेको छ त।
नमुना क्यान्टिन त्यहाँबाट बनाउन सुरु गरौँ के सर।
नमुना
नमस्कार, म अमृता तामाङ। दर्शकवृन्द, हामीले केही समय अघि यस वीर अस्पतालमा आएर यहाँ सेवाग्राहीहरूसँग यहाँको सेवा सुविधा के कस्तो रहेको छ भनेर उहाँहरूको गुनासो लिएका थियौँ। हामीले यो प्रसारण गरेपछि यसबारे काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण भएको छ। ध्यानाकर्षण भएसँगै आज काठमाडौँ महानगरपालिका यहाँ निरीक्षणको क्रममा आउनुभएको छ। आउनुहोस्, तपाईँहरू पनि हामीसँगै हेर्नुहोस्। दर्शकवृन्द, यतिखेर चाहिँ हामी काठमाडौँको वीर हस्पिटलको यो क्यान्टिनमा छौँ। हेर्नुहोस् यो दृश्य।
भाँडा माझेर कसरी जान्छ भन्ने कुरा हेर्ने हो। तिनवटा बाटा राखेर पानी चोबेर पठाउने गरेको छ। अन्तिमचोटि जारको पानीबाट चाहिँ चेन्ज गरेर पठाउने गरेको छ। जारको पानीमा पखालेर यतापट्टि हुन्छ सर, जारको पानी यहाँ राखेको हुन्छ, उताबाट ल्याउँछन् यहाँ सकिएपछि होइन।
जारको पानी देखाउनु
यो जार यहाँ छ सर, अहिले सकिएर होला। ब्रेक टाइम हो सर, ब्रेक टाइमको टाइममा अलिकति भाँडा धेरै थुप्रेको हो होइन। अब
ब्रेक टाइमको टाइममा झन् भाँडा धेरै थुप्रेपछि त झन् त्यही अनुसारको
होइन, यस्तो हो क्या सर, ब्रेक टाइममा अलिकति बिजी हुन्छ सर, त्यो भएर भाँडा अलिकति बढी देखिएको हो होइन।
त्यो त हामी नै बुझ्छौँ अभियसली।
अब ठ्याक्कै 12देखि 1 ब्रेक टाइम हो, हजुर त्यही टाइममा आइपुग्नु भएको छ। भाँडा अब यहाँ ल्याएर अब तिनजना मान्छेले माझ्छ क्या, तिनजनाले 3 स्टेप गरेर माझ्छ। त्यसमा म पनि अनेस्ट तरिकाले काम गरिरहेको छु। अब ठाउँको कारणले गर्दा अलिकति व्यवस्थापनमा ल्याग जस्तो देखिन्छ, तैपनि मैले भएको ठाउँबाट म्यानेज गर्न खोजिरहेको छु सर।
त्यो त हजुरले हस्पिटल एडमिनिस्ट्रेसनसँग कुरा गरेर यो त प्रत्यक्ष जनताको स्वास्थ्यमाथि असर राख्ने कुरा हो नि।
हो, मैले सकेसम्म गरिरहेको छु सर। अब
हेर्नुपर्छ सर।
मैले सबै सामानहरू ड्रममा राख्छु सर, होइन, त्यो तपाईँको चाहिँ केही नछिरोस् भनेर। अरू प्याकेजिङ सामानहरू यता हुन्छ, अरू सबै ड्रममा हुन्छ। अब तपाईँको मैदा, चिनी, दाल, चना, केराउ यस्तो आइटमहरू सबै ड्रममा, त्यो चाहिँ किनभने बाहिर उ नपरोस् भनेर। अब यो माथि हाइट गरेर चामलहरू यहाँ राख्छु सर, त्यो गलत त्यसो भएपछि ओस पनि आएन होइन, ठाउँ अनुसारको।
ठिकै छ, स्टोर सेटिस्फ्याक्ट्री नै छ।
हजुर, thank you sir.
Left ओभरहरू बाँकी रहेको खानेकुराहरू बाँकी रहेको
बाँकी रहेको खानाहरू त दाना चाहिँ त्यो बुङ्गुरवाला आएर लिएर जान्छ भोलिपल्ट बिहान, हामी त्यो ड्रममा राखिदिन्छौँ उता पछाडि छोपेर, म पछाडि देखाइदिन्छु।
कहाँ छ ड्रम? पछाडि त्यही भाँडा माझ्ने भन्दा उतापट्टि।
उतापट्टि छ ड्रममा प्याकेट त्यो बिर्को भएको भाँडामा बस्छ।
हजुर,
अनि तपाईँको कुहिने र नकुहिने तपाईँको चाहिँ त्यो फोहोर फाल्ने दिदी एउटा छुट्टै छ, त्यसले छुट्याएर लिएर जान्छ सर कुहिने र नकुहिनेलाई। तरकारी काटेकोहरू यताउता एउटा भाँडामा जान्छ, अरू चिजहरू छुट्टै डस्टबिन छ सर पछाडि चाहिँ।
त्यसको लागि छुट्टै डस्टबिनहरू बनाउनु भएको छ।
यता महानगरले राखिदिएको अर्को दुईवटा डस्टबिन पनि छ सर यता। पहिलोचोटि आउँदा यो भेन्टिलेसन भएन भन्नुभएको थियो र मैले भेन्टिलेसनहरू खोलिदिएको छु किचनको यताको।
बाबु पछाडिको कम्पोजरसँगको समस्या
होइन, मैले त्यो सिङ्क राखेर अलिकति ठुलो व्यवस्थित बनाउन खोजेको ठाउँ, त्यहाँनिर सिङ्क राख्दा झ्याल छ क्या सर, उतापट्टि सिङ्क अडिने ठाउँै छैन होइन।
किन सिङ्क राख्न मिलिहाल्छ त्यो त। त्यो त हजुरले अब हस्पिटल एडमिनिस्ट्रेसनसँग कुरा गरेर
मैले त्यो तै पनि म एकचोटि हस्पिटलसँग बसेर म त्यो कुरा गर्छु। भाँडा माझ्ने ठाउँको प्रब्लम हो, प्रब्लम भनेको त्यो बिग प्रब्लम होइन। अब मैले भाँडा माझेर ल्याएको चिज टेस्ट गर्दा पनि हुन्छ, खानालाई योग्य छ कि छैन हेर्दा नि भइहाल्यो। त्यो पानी ठिक छ कि छैन हेर्ने त हो नि होइन। भाँडा माझ्ने पानी ठिक छ कि छैन, भाँडा माझेर ल्याएर पुछेर राखेको प्लेट ठिक छ कि छैन हेर्न पऱ्यो। म आफैले पनि कहिलेकाहीँ टेस्ट गरिरहेको हुन्छु सर, त्यो प्राइभेट ल्याबहरूबाट म आफू सचेत हुनको लागि।
त्यो केही रिपोर्टहरू छ हजुरसँग टेस्टमा राख्नु प्रोभाइड गर्न सक्नुहुन्छ?
रिपोर्टहरू छ सर, मसँग छ सर, म प्रोभाइड गर्न सक्छु सर। त्यो महिनामा एक दुईचोटि गरिरहेको हुन्छ, म त्यो प्रोभाइड गर्छु हजुरलाई त्यो रिपोर्टहरू।
अहिले नै प्रोभाइड गर्न सक्नुहुन्छ? हुन्छ, ठिक छ। त्यसको लागि हाम्रो फुड टेक्नोलोजी साथीहरू पनि हुनुहुन्छ होइन, फुड टेक्नोलोजिस्टहरूले नै भेरिफाई गर्नुहुन्छ।
हुन्छ, म त्यो रिपोर्ट पनि छ। मैले तपाईँको यो होलिस्टिक हाइजेनलाई चाहिँ हायर गरेर मेरो फुडको चाहिँ तैँले सबैतिरको हेर्दे भनेर मैले चाहिँ हायर गरेर पनि राखेको छु होइन। हजुरहरूले यो पनि यो तपाईँको के हुन्छ भने काठमाडौँ उपत्यकाभित्र हजुर
बिरामी कुरुवा खाना खान आउँछन् नि, बिरामी कुरुवा खाना खान आउँछन् नि, टाइम लेट भएर हाम्रो बिरामी भएर टाइममा पुग्नु पाएन भने छिटो भएन अरे, ढिलो भयो अरे।
सर, बुफे खाना छ सर, कहाँबाट ढिला हुने? 80 रुपियाँमा बुफे खाना, सुन्नु न, 80 रुपियाँमा बुफे खाना छ सर, होइन?
भर्खर टेबलमा बसेर मान्छे भन्ने कुरा
आफै हाल, यहाँ कुपन काट्ने, पैसा तिर्ने, यहाँ आएर हालेर खाने हो 80 रुपियाँमा। मासु भात 130मा हो। यो उपत्यकामा महानगरले मलाई 80 रुपियाँमा सादा खाना कहाँ पाउँछ देखाइदिनु पर्यो, चिकन खाना 130मा कहाँ दिन्छ देखाइदिनु पर्यो क्या। यो बुफे गरेर मैले फोहोर गरेको छु त होइन, मैले परोपकार भनिनँ, त्यही त।
परोपकार गरे हो सस्तोमा खुवाएर। अनि तपाईँ पेसा होइन यो, पेसा होइन, अनि कहाँ सस्तो महँगो भन्नुभयो?
तैपनि हजुर पेसा हो, मैले खुवाएको छु नि त भन्न खोजेको, एप्रिसिएट गरेको आफूले।
ठिक छ, बुझेँ त्यो।
हजुरहरूले पनि, महानगरले
अन्य आइटम
सस्तोमै सेवा गरिराख्नु भएको छ हजुरले, ठिक छ, राम्रो हो।
पनि सुन्नुहोस् न, महानगरले पनि एप्रिसिएट गर्ने कुरा हो क्या, होइन?
होइन, हामीले एप्रिसिएट गरेका छौँ।
कमसेकम महानगरवासी बस्ने ठाउँमा 80 रुपियाँमा खाना खान पाइन्छ, महानगरपालिकाले एप्रिसिएट गर्नु पर्दैन सर?
होइन, हामीले तपाईँको हामीले हजुरको
मलाई प्रमोट गर्न पर्दैन सर? हजुरहरू डिमोट गर्ने कि प्रमोट गर्ने? 80 रुपियाँमा अब खाना पाइँदैन भनेपछि 80 रुपियाँमा खुवाउनेलाई सहुलियत कसरी दिने भनेर महानगरले सोच्ने होला नि त सर, होइन र?
होइन, ठिक छ, त्यो हाम्रो तर्फबाट सोच्ने हामी गर्छौँ। हाम्रो मैले भने नि तपाईँलाई, मैले एकछिन सुन्नु,
अरू मैले गर्नुपर्ने कुराहरू मलाई चाहिँ तैँले यो यो कमी कमजोरी छ, यो यो सुधार भन्नुपर्ने होला नि त सर, होइन?
हजुरको कुरा मैले एप्रिसिएट गरेँ, मैले भित्र पनि भने हजुरलाई होइन, हजुरको त्यो जुन भाँडा वेस्टको ऊ बिनदेखि लिएर सबै कसैले तपाईँलाई थर्काइ शैलीमा कुरा गरेको छैन हेर्नुहोस्।
हजुर हजुर हजुर। होइन, थर्काउने शैलीमा कुरा गर्नु भएन सर, हामी पनि व्यवसायी हो, कर तिरेका छौँ, राज्यको नियम मानेर काम गरेका छौँ। मैले यति चाहिँ बिन्ती गरेँ हजुरहरूलाई।
हजुरलाई थर्काउने इन्टेन्सनले हामी आएको पनि होइन।
होइन होइन, मलाई त्यस्तो लाग्न सक्छ नि त।
तपाईँको जे होस्, तपाईँले सरसफाइ मेन्टेन गर्नुभएको छ, किचनमा सरसफाइ छ, स्टोर पनि राम्रो मेन्टेन गर्नुभएको छ, मैले हजुरलाई एप्रिसिएट गरेँ, भित्र पनि भने हेर्नुहोस् होइन।
हस्, धन्यवाद हजुर। हजुर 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 हजुर।
तपाईँको जुन भाँडा माझ्ने ठाउँमा चाहिँ अलिकति सुधार गर्न सकिनेछ, किन भन्दा सुधार गर्न सकिने कुरालाई हामीले सुधार गर्ने हो नि त होइन।
म त्यसलाई यो महिनामै म प्रशासनसँग बसेर म सिङ्क हाल्ने व्यवस्था गर्छु त्यसलाई।
ठिक छ, तपाईँले सस्तोमा खुवाइराख्नु भएको छ, सस्तोमा हाइजेनिक खुवाउनुहोस्, अझै हाइजेनिक खुवाउँदै जानुहोस्। त्यसलाई महानगरले पनि एप्रिसिएट गरेका छौँ, गर्ने पनि छौँ होइन।
हाइजेनिक छ छैन चाहिँ हजुरहरूले बेला बेलामा आएर हेरिदिनु पर्यो, गुनासो सुनिदिनु पर्यो, पब्लिकको गुनासो सुन्दै गर्दा मेरो गुनासो नि सुनिदिनु पर्यो, होइन?
त्यही हेर्ने त आइरहेको छौँ नि।
किनभने यति लगानी गरेर 30-35 जना स्टाफ पालेर सजिलो छैन नि सर, होइन?
हो, त्यो हामी बुझ्छौँ नि।
हजुरहरूले त्यो कुरा पनि बुझिदिनु पर्यो।
हामी बिजनेस गर्नेलाई त प्रमोट गर्छ क्या महानगरले, कहिले डिमोट गर्दैन, यो कुरा याद गर्नु होला।
अब त्यो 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 बुझ्दै गर्दाखेरि होइन, मेरै फेभर गर्नुपर्छ छैन, लिगल फेभर क्या, जे हो त्यो। फलानुले काम गरेको छ कि छैन, छ भने छ, छैन भने छैन, सक्यो त।
यस्तो तपाईँले मिनिमम सर्भिस स्ट्यान्डर्ड मेन्टेन गरेर क्वालिटी सर्भिस दिनु पर्यो, यति कुरा हो हाम्रो त।
मेरो 21 वर्षको अनुभवमा म यहाँ 16 घन्टा म आफै बस्छु के सर, 16 घन्टा लगानी गर्ने मान्छे 16 घन्टा मलाई जहाँसम्म लाग्छ कोही पनि त्यो ठाउँमा बस्दैन क्या सर, म आफै बस्छु क्या यहाँ।
ठिक छ, त्यो राम्रो हो। ठिक छ, त्यो तपाईँको आफ्नो इन्भेस्टमेन्टमा तपाईँ त बस्नै पर्यो नि, अरू आएर त्यसरी केयर गर्दैनन् तपाईँले गरे जस्तो।
इन्डिभिजुअल व्यक्तिको मैले इन्डिभिजुअल सुन्नु न, कसैले म्यानेजर राखेर छोडिरहेको हुन्छ होइन, महानगरकै पनि त हजुरहरूको क्यान्टिन कस्तो छ त्यहाँ अब म्यानेज गर्न नसकेर अहिले खाली भएर बसिएको छ, त्यो मैले नि बुझेको छु होइन।
हो, हामी त महानगर आफैले त क्यान्टिनको स्ट्यान्डर्ड मेन्टेन भएन भनेर बन्द गरेको छ भने होइन।
हो म्यानेज गर्न सकेको छैन, हो बन्द भएर बसिएको छ, बुझेको छु हो।
त्यही भएर हामी त अभियसली स्ट्यान्डर्ड त मिट गर्नु पऱ्यो हजुरले भनेर हामी हजुरलाई जस्ट यो इन्सपेक्सनमा मात्र आएको।
हस् धन्यवाद।
तपाईँले अहिले जुन वेमा प्रेजेन्ट हुनुभयो त्यो वेमा प्रेजेन्ट हुन जरुरी पनि छैन। हेर्नु, हामी तपाईँहरूको बिजनेसलाई प्रमोट गर्ने नै हो क्या, बुझ्नुभयो?
होइन होइन, मैले थाहा भएको कुरा गरेको, किन महानगरले आफ्नो एउटा क्यान्टिन म्यानेज गर्न सकिरहेको छैन, पहिला त्यहाँबाट सुरुवात गरौँ न,
म्यानेज भएन र त बन्द गरेको छ त।
नमुना क्यान्टिन त्यहाँबाट बनाउन सुरु गरौँ के सर।
नमुना क्यान्टिन बनाएको हो, नमुना क्यान्टिनको स्ट्यान्डर्ड मेन्टेन गरेन, त्यही भएर महानगरले बन्द गर्यो।
ठिक छ, वीरलाई नमुना बनाउँ, म के गर्नुपर्छ, म होलिस्टिकको ऊ लिएर बसेको छु होइन, होलिस्टिकले मेरो फुड अडिट गर्छ, मैले कहाँ सघाउनुपर्छ महानगरलाई, मलाई कहाँ सघाउनुहुन्छ, म हरेक उसमा तयार छु।
हजुर,
यो उपत्यकामा क्यान्टिनमा फुड अडिटर राखेर बस्ने मान्छे छँदै छैन एक त होइन,
यो हजुरको अडिट चाहिँ कति कति समयमा हुन्छ?
एक एक महिनामा हुन्छ मेरो, एकचोटि उनीहरू जानकारी गराएर आएर गर्छन्, एकचोटि जानकारी नगराइकन आएर स्याम्पल लगेर टेस्ट गर्छन्।
ठिक छ, अरू सबै राम्रो हजुरले त्यो चाहिँ मान्नेलाई चाहिँ अलिकति म्यानेज गर्नु होला है त।
हस्, thank you sir. म त्यो भाँडा माझ्ने ठाउँ त उता म म्यामहरूसँग बसेर म त्यो भाँडा माझ्ने ठाउँको अलिकति स्पेसको हजुरहरू अघिल्लोचोटि आउँदाखेरि चाहिँ तपाईँको बिजी आवरमा परेर अलिकति मिसम्यानेज जस्तो देखिएको थियो सर, अघिल्लोचोटिको भिडियो अलिकति नेगेटिभ पनि गयो होइन, त्यति साह्रो खराब पनि होइन क्या, त्यही भएर मैले बाथरुमलाई चाहिँ लक गरिदिएँ यताबाट होइन, त्यो भएपछि बाथरुम सेपरेट छ, भाँडा माझ्ने ठाउँ सेपरेट छ।
अर्कोचोटि हामी आउँदाखेरि अझै यसमा इम्प्रुभ भन्छ
अब त्यसलाई सिङ्क हाल्ने कुरा हो, उतापट्टि झ्याल भएको भएर उतापट्टि डिस्टर्ब बिरामीहरू हुने भएर मैले सिङ्क नहालेको हो होइन। अब म्यानेजमेन्टले मलाई त्यो अथोरिटी दिन्छ भने म सिङ्क हालिदिन्छु, मलाई त कति ठुलो कुरो भएर है।
त्यो त अब हजुरले हस्पिटल एडमिनिस्ट्रेसन चाहिँ गरेर सल्लाह गरेर गर्नु होला हो।
अब भएन भनेदेखि अब तपाईँको चाहिँ लगेर क्यान्टिन सिफ्ट गराउनेतिर हजुरहरूले सल्लाह दिन पर्यो, कहाँ स्पेस हुन्छ महानगरले पनि हेरेर हस्पिटल प्रशासनले पनि हेरेर यो संरचना एकदम जीर्ण भयो, पुरानो भयो, त्यो कारणले पनि त्यो प्रब्लम आइरहन्छ। मैले काम गर्दा होइन, म त भोलि नहुला नहुला, भोलि अरू कोही आउँदाखेरि पनि त काम त गर्नु पऱ्यो नि, यही ठाउँमा गाह्रो छ यो ठाउँमा काम गर्नलाई, यो संरचना सानो ठाउँ गाह्रो छ, अरू कोही आउँदैन हजुरहरूले पनि एडभाइस गरिदिनुहोस्, म पनि माथि भन्छु, नभए सिफ्ट गरौँ, महानगर र हस्पिटल मिलेर क्यान्टिन कतै ठाउँ खोजेर सिफ्ट गरौँ, म त्यसमा पनि राजी खुसी छु।
हुन्छ ल, हस्।
हस्, thank you.
लाग्यो है त।
वीर अस्पताल र काठमाडौँ महानगरपालिकाको निरीक्षण स्वरूप सर्वसाधारण जनताले सुविधायुक्त उपचार गर्न पाओस्। आगामी दिनमा पनि हामी यसको फलोअप गर्नेछौँ। यस्तै गतिविधि लिएर हामी पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।